सुरज बुढाथोकी प्रेजेन्ट हत्तेरिका।
नमस्कार सबैजनालाई, मेरो नाम आशा बिसी। हाम्रो हत्तेरिका सिरियलका अघिल्लो भागहरू हजुरहरूले धेरै मन पराइदिनु भएको छ। अब आउने आगामी भागहरू पनि पहिले झैँ धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ र यो भिडियो पुरा हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सक्दो सेयर गरिदिनु हुन म र मेरो हत्तेरिका टिमको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
हत्तेरिका।
के गर्नु बाबु, ऋण तिर्न सकिएन, काजीको घरमा काम गर्न जाँदैछस्, बिदाई त गर्नु पर्यो। बर्खा मासको समय छ, किराकाटीको डर हुन्छ, राम्ररी काम गरे।
तिमी मेरो टेन्सन नल्याऊ बाबै, तिमी पनि दमका बिरामी छौ, टाइममै औषधि खाया, औषधि खान नभुल्या। काजीले छुट्टी दिएछ भने म टाइम टाइममा औषधि ल्याइन आउँछु, औषधिभरि नछुटाइ नै खाया बाबै हो है।
अरूको घरमा कत्रो कत्रो पैसा कमाएर उहाँ छोरालाई अंश बन्ना गरिदिन्छन्। मैले भने आफ्नो छोरालाई पढाउनु पर्ने बेलामा अर्काको घरमा काम लगाउन पर्ने भयो।
किन टेन्सन लिन्छौ र बाबै, म एक डेढ वर्षमा त काजीको ऋण तिर्न आइजान्छु नि, टेन्सन नगर, टेन्सन पिर धेरै नमान बाबै। म खुट्टा
भयो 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 भयो, पर्दैन पर्दैन।
हुन्छ त बाबै, म गइजान्छु, टाइममै खाया टाइममै सुत्या, औषधि नभुलाया हो है, गइजान्छु म।
बाबु, बाबु, मेरो बाबु।
बाबै औषधि खान नभुलिया हो।
बाबु, बुढेसकालमा सहारा राख्ने बेलामा अर्काको घरमा काम गर्न पठाउनु पर्ने भयो। मर्नु न बाँच्नुको जिन्दगी।
हे भगवान, कस्तो सङ्कट आइलाग्यो यो। यो ऋणको कारणले गर्दाखेरि पनि कस्तो कस्तो मान्छेको घरमा नोकर बस्नुपर्ने, चुक्क मेरो कर्म। पैसा भएका सबै साथीहरू टाटारा पढ्न गइसके, आफ्नो त यो अभाग्य कर्म, के गर्नु, अर्काको घरमा नोकर बस्नुपर्ने रहेछ। हुन त घाँटीहेरीको हाड लिनु भन्छन्, बाउ पनि उता बिरामी छन्, पढ्न पनि कसरी जानु। ठिकै छ, जसो तसो ऋण त तिरेला नि काम गरेर भए पनि। नयाँ घर नयाँ मान्छे, तिनीहरूसँग घुलमिल पो कसरी हुने हो, कस्तो व्यवहार गर्ने हुन् कुन्नी। यो काजीको घर जाने बाटो चाहिँ कता रहेछ? आफूलाई गाउँको बाटो थाहा छैन अहिलेसम्म, के कुरा गर्ने। काजी साहबको घर त यही हो, घरमा हुनुहुन्छ कि हुनुहुन्न कुन्नी? यी ढोकाभित्र हुनुहुन्छ कि बोलाउनु पर्यो। काजी साहब, ए काजी साहब।
ए हजुर, को हुनुहुन्छ? किन ढोका हान्नुभयो होला?
म हजुर काजी साहब चाहिएको थियो, कहाँ हुनुहुन्छ काजी साहब?
ए बुवा त माथि हुनुहुन्छ, बुवालाई माथि बोलाउनु न है।
ए हुन्छ हजुर, हुन्छ हुन्छ। काजी साहब, ए काजी साहब, बाहिर निस्किनु न त। काजी साहब।
को हो, के हो, किन बोलाएको? ए त बस, त त्यहीँ बस, म त्यहीँ आउँछु। ए रामेको वंश होस्।
नमस्कार काजी साहब।
झोला त बोकेरै आएको छस्, पैसा त लिएर आएको होला नि त।
कहाँबाट ल्याउनु पैसा काजी साहब? म त हजुरको घरमा काम गर्ने भनेर आएको, पैसा भए त म पैसै पठाइदिन्थेँ नि, म किन आउँथेँ र काजी साहब?
ए रामेले त सकेसम्म पैसै पठाइदिन्छु भनेको थियो, के छोरालाई काम गर्न पठाएछ त? काम गर्न त तँलाई पठाएछ, त काम के के गर्न सक्छस्?
हजुरको आज्ञा काजी साहब, हजुरले जे काम गराउनुहुन्छ म त्यही गर्छु। घाँस काट्न पनि आउँछ, दाउरा बोक्न पनि आउँछ, जोत्न पनि आउँछ, सबै आउँछ काजी साहब। बस हजुरले सिकाइदिए पुग्छ मलाई।
ए हिँड त, म तँलाई बारी देखाइदिन्छु। ए गोविन्दे, झोला हेर, यो कोदाली उठा हिँड।
के गर्नु, भनेपछि गर्नै पर्यो।
काम गर्ने मान्छेलाई जग्गा जमिन त देखाइदिनु पर्यो नि। हेर गोविन्दे, काम यही हो। तैँले जसरी भए पनि साँझसम्म भए पनि यो खनिसक्नुपर्छ।
हुन्छ काजी साहब, हुन्छ, म सुरु गर्छु। अर्काको ऋण लिनु पनि ठिक रहन्छ, के गर्नु, जे भने त्यो मान्नै पर्यो। के गर्नु अब, घर भएदेखि बाबै प्यास लाग्यो भन्नुहुन्थ्यो, अब नयाँ घर, पानी पनि कसरी माग्नु, काम गर्न लागेको एक घन्टा भएको छैन, गर्नै पर्यो। छैन आज भोलि त मेरो कुरा सुन्ने मान्छे कोही भेटिँदैन। होइन, नेपालमा त कोही मान्छे छैन नि के हो, भए खाली भइसक्यो। हुन त युवाहरू सबै नेपाल सरकारले बेचिसक्यो, बुढाबुढी बाबुआमा बिस्तारामा पल्टेको पल्टेछन्। अब बाँकी रह्यो महिला, महिलाहरूलाई मोजमस्ती गर्नै ठिक्क। के भन्नु, कहाँबाट भेट्यो त नेपालमा मान्छेहरू? हुन त मेरो कुरा सुन्ने कोही न कोही त भेटेला नि, हेर्दै गर्नु पर्यो, के अगाडिसम्म कोही भेटिन्छन् कि।
ओहो, यो सैनिक बुढो यतै आउन लाग्यो रहेछ। यसले देख्यो भने यसलाई आलो गाउँ भन्नु चुकै छर्छ। त्योभन्दा आँखामा रुमाल बुझेर जानु पर्यो।
एकछिन पक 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 त, यो जिउडाल त बाजेको जस्तै मान्छे त, बाजे त होइन बाबु, बाजे जस्तै मान्छे त।
होइन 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 होइन, म बाजे होइन, नै म होइन बाजे।
मेरो कुरा सुन बाबु, प्रचण्ड सरकार किन ढल्यो थाहा छ?
आया
एक दिन शनिबार बन्द गर भने मानेन क्या, एकै कल फोन गर्दै आउँ भएकै सरकार ढल्यो।
आया, मलाई छोडिदे बड्डा,
हामी त्यो 2 दिन पछाडि केपीले मलाई फोन गर्यो, अहिले प्रधानमन्त्री केपी छ, थाहा छैन नि तँलाई?
मलाई छोडिदे पापी बड्डा। ए बड्डा, मलाई छोडिदे, मलाई किन उचेटिन मार्न लाग्यो?
बाबु मेरो कुरा सुन्नै पर्छ। अरू कुरा पनि, अरू कुरामा के भन्छु भने मैले भनिदिने हो भने अहिले केपी सरकार पनि ढल्छ, थाहा छ कि छैन बाबु?
मलाई छोडिदे, मरिगे मरिगे, शरीर दुखेन मर्याउँछु म।
कुरा सुन्नुपर्छ, म राम्रै कुरा गर्छु, राम्रोसँग मेरो कुरा सुन, कुरा सुन बाबु, कुरा सुन, राम्रोसँग सुन, आधा घन्टा सुन्नुपर्छ तैँले मेरा कुरा।
मलाई छोडिदे क्या, मलाई क्या भएन गरे आउँछ है तैँले? आया आया
म गर्न सक्छु। मेरो कुरा सकिया छैन, कहाँ भएको चाहिँ, कहाँ भएको चाहिँ, मेरो कुरा सकिया छैन अझै आधा घन्टा सुन्नुलाई भन्यो, एकछिन पक्का पक भेटिया पनि गाला नसुनिने गरी नहुने कहाँ होला। पक।
तैँले मङ्गलीले माराउँछ मलाई भन भन त यो लखटो सैनिकले पनि ऐचेल त मलाई किन गर्न लाग्यो यस्तो, ममाथि क्या रिस छ त्यो हो? आया मरिगया, मलाई जता गए पनि यस्तै हुन्छ। क्या भयो, 80 साल राम्रो होला पनि उस्तै, 81 साल राम्रो होला पनि उस्तै। ए मरिगया म त, क्या भयो यस्तो मलाई। आया।
के छ घाँस काट्दैछौ?
ओहो, हामीलाई पनि गोविन्दको नम्बर देऊ न, यसो फोन गरेर टाइम पास गर्छौँ। अरू केटाहरूले पटाउँदै पटाउँदैनन् हामीलाई।
बोल्नलाई पनि पैसा पर्ला जस्तो गरेकी छे, खुबै ऐचाल त भाउ खाएकी छे। ल जाऊँ।
नानी मोबाइल बन्द गर। जस्तै बाउ उस्तै छोरी आइजानु पर्ने, फेरि उस्तै सेम बानी त बाको जस्तै छ हुने त मान्दै मान्दैन, जस्तै बा उस्तै छोरी, बा गति भए छोरी गति हुने हो।
मेरो कपडा फोहोर भए धोइदिन्छौ कि माखुरी? के गर्छौ छोरी जलिसा? छिटो धोइदेऊ कपडा, मलाई ढिला हुन्छ।
धुनु छैन मलाई कसैको कपडा सपडा, जसलाई पैसा दिया हो उसैले धुन्छ, म धुन्न कसैको कपडा सपडा। तिम्रो प्यारी बहिनीलाई धुन लगाउँदैनौ, खुब पुलपुलिया छ यो ऐचाल त।
तँ ऐचाल धेरै बोल्ने भएछस् है। नन्दा पनि बहिनी जस्तै हुन्छन्, तेरो पनि भाउजू होला। तँलाई तेरो भाउजूले यस्तो गरेर राम्रो मान्छेस् तासिन होइन, तेरो व्यापार छैन, मलाई रिस उठ्छ।
म अरू केही जान्दिनँ, अब एउटा केटो खोजिदिने र बोलाइदिने टन्टै छ।
गुराँस, के भयो तिमीलाई? तिमी किन निराश भएर बसेकी छेउ?
के हुनु नि, मेरो त भाग्य नै यस्तै रहेछ। न त परिवारले राम्रो मान्छन्, न त समाजले नै राम्रो मान्छन्।
चिन्ता नगर गुराँस, यो समाज यस्तै छ। खै तिम्रो, ओहो तिम्रो हात के भयो? यो काटेको छ त। खै म बाँधिदिन्छु। मलाई भन्नु पर्दैन, धेरै चोट लागेको छ त। तिमी चिन्ता नगर, म छु तिम्रो सपोर्ट दिने, म तिमीलाई साथ दिन्छु नि त। हो तिम्रो आफ्नो मनमा केही अप्ठ्यारो कुरा छ भने मलाई भने, कसैले केही भन्छ भने मलाई भने है गुराँस।
मलाई त सबैले दुःख कष्ट दिँदा मलाई त कहिले मरौँ कि जस्तो पनि लाग्छ।
त लाटी त यस्तो पनि कुरा गर्नुहुन्छ? भगवान्ले दिएको एक चोला हो, यस्तामा पनि हार खाएर हुन्छ? यस्तो गर्नुहुन्न गुराँस। मान्छेको जिन्दगीमा धेरै कष्ट दुःख आइरहन्छन् गुराँस, त्यसको हामीले सामना गर्नुपर्छ, समाधान गर्नुपर्छ। चिन्ता लिएर केही हुँदैन गुराँस, बुझ्यौ?
हाम्रो घर जाम, उहीँ गएर उपचार गरौँला।
ओहो, बुढो भइएछ। पहिला जमानामा कत्रा कत्रा मुरा बोकिन्थ्यो, आज भोलि त यत्रै मुरो बोक्दाखेरि पनि ज्यान त गर्ल्यामै थाक्यो नि हौ। बुहारी, साह्रै भोक लाग्यो त हौ मलाई, खाना पस्क न।
पक्का छैन केही खाना साना, आफै पकाउने आफै खाने।
तिमी यो घरकी बुहारी होइनौ, अनि तिमीले नपकाए कसले खाना पकाउँछ त?
बुहारी त छोरी जस्तै हुन्छन्, छोरी माथि कसैले हातपात गर्छ?
अनि नन्द चाहिँ बहिनी जस्तै हुँदैनन्, अनि नन्दलाई किन हातपात गरे अनि तैँले?
हेर्दै जाऊ, तिमीले हानेको थप्पडको बदला म लिएरै छोड्छु।
के बदला लिन्छस् हौ तैँले? के गाउँलेहरू बोलाएर घर निकाला गराउनेस्?
म के के गर्छु हेर्दै जाऊ, मङ्गल आएपछि थाहा हुन्छ।
के गर्न सक्छस् तैँले? ल अहिले गरेर देखा। तेरो क्षमताले भ्याउने जति जे जे गर्न सक्छस् गर। दिउँसो दिउँसै दुनियाँ लोग्ने छोरासँग लठार रिने, बेर रिने, अनि उल्टै मसँग आएर कसिने।
अहिले मङ्गललाई फोन गरेर सबै कुरा नलगाई कहाँ छोड्छु म?
मङ्गले मेरो पनि त छोरा हो नि, त्यसले मेरो कुरा पनि त सुन्ला।
सुने सुने हो तिम्रो कुरा त, मङ्गललाई अनेकौं कुरा लाएर भए पनि तिम्रो त उठीबास लगाउने नै हो।
के के गर्छस् अहिले गर, के पुलिस बोलाएर मलाई मार्न लगाउनेस्? भएको यस्तासँग पनि के कुरा गर्नु? यस्तो बुहारी त शत्रुलाई नै नपरोस् भगवान, शत्रुलाई नै नपरोस्।
हेर्दै जाऊ के के हुन्छ।
यो खसी बेचिकन अन्जललाई पट्याउँ भने खसीका गोसाले देखेल्यो मरिगो, खोसिन लैगो। यो केटी भन्ने जात पट्याउनु गाह्रो हुन्न छ हो। के के गर्नुपर्छ, के के गर्नुपर्छ।
यो सन्चुरी भन्ने भाँडो पनि ठिक रहन्छ। म त पछि लागि लागि हो।
भइ आउँछु, पाउने र केही होइन, म त हुक्क भइगयो। 10,000 रुपियाँ ल्याउँछु भने न पर त गरिगो सान्चुरलाई उपाय चाहिँ के लागेन। अब त बजारतिर छिर्नु पर्यो, कसो केही न केही उपाय नलाग्ला र। बाटो त चिप्लो रहेछ त बजार जाने, यतैतिर हात खुट्टा भच्चिन्छ कि क्या हो। आज बजार पुग्किने पो हो कि होइन? बजार पनि अब आइपुग्न लाग्यो, केही न केही तता त गर्नै पर्ला बजार छिरेपछि।
ओहो, पैसा कमाउने आइडिया त यो पो रहेछ। न कसैका गाउँमा बाख्रा चोर्नु पर्ने, न कसैका कुरा काट्नु पर्ने, पैसा त रुगाबाट फल्ने रहेछन्। यो आइडिया चाहिँ बिट्टोको बिट्टो पैसा कमाइन्न छ। अब त म पनि यही केही जुक्ति लगाउनु पर्यो, अहिले सुरु गरिहाल्छु म त। पैसा त छाप्ने हो क्या आज।
ढिला नगर आइला नि, ढिला नगर, जे गर्नु छ समयमा गर।
खोइ मलाई काम लाग्ने
च्याट्या टालाटुली छैनन्, यिनी टालाटुली चाहिँ कहाँ गइन बान्ने होला? खुट्टो भाँचिया जस्तै कति गइन बनाउने होला?
यिनी टालाटुलले खुट्टो यतै बाई गइन बान्नु पर्यो, भाँचिया जस्तो त बनाउनु पर्यो नि। कसैले देख्ने हुन् कि छिटो छिटो बान्नेल्छु।
खुट्टा भए त अपाङ्गो खुट्टा भाँचिया जस्तो त भयो, अब यो माथि भाइ के गर्ने होला?
फाल्या च्याट्याएको त टालाटुली छैनन्। क्या हो यो त भाइ?
यो पनि मलाई कामै लाग्ने चिज हो। यति गरेपछि माग्ने कसो नभइहाल र, कसो पैसा त मलाई पनि नदेलान् र। अब जानु पर्यो बजारमा।
म कान पनि देख्दिनँ हजुर, आँखा पनि सुन्दिनँ। आया यो होइन क्या र? म आँखा पनि देख्दिनँ हजुर, कान पनि सुन्दिनँ। म गरिब दुखीलाई केही दिनुहोस्, दिनुहोस् हजुर, दिनुहोस्। मेरो दुइटै खुट्टा भाँचिया छ, दिनुहोस्, दिनुहोस् हजुर, दिनुहोस्, दिनुहोस् हजुर, दिनुहोस् हजुर, दिनुहोस्। म गरिब दुखीलाई दिनुहोस्, 200-400 रुपियाँ सहयोग गर्नुहोस् हजुर, दिनुहोस् हजुर, दिनुहोस्। मेरो दुइटै खुट्टा भाँचिया छ हजुर, दिनुहोस्। धन्यवाद बाबु। कोही हुनुहुन्छ गरिब दुखीलाई सहयोग गर्ने? दिनुहोस् हजुर, दिनुहोस्।
भाग भाग।
म त हुक्क भइ आउँथेँ। बाख्रा चोर्नुभन्दा त माग्ने काम गऱ्यो भनेपछि पैसाको त बिटै आउने रहेछ। अबदेखि यस्तै काम गर्नु पर्ला। पैसा कति पो कमाइयो। पैसा गन्न ला कसैले देखेका छन् कि? राखेल्छु यिनी पैसा त, कसैले देख्या भने फेरि चोर्दिनन्।
धेरै पैसा हुनु पनि के हुनु होला, भुलाले कि क्या हो? हुक्क भइ आउँछु म त्यो पैसा गन्नाले। फेरि एकपटक गर्नु पर्यो।
भोक पनि लागिसक्यो। आज नास्ता खुवाउने मान्छे कोही भेटिँदैन कि क्या हो?
हो है, कोही न कोही त भेटी जाला नि।
हेर्न हेर, पैसा गनिरहेछ। के छ ह्यान्डसम महादेव, आज त पैसा गनिरहेछ, कहाँबाट आयो यत्रो पैसा?
तिज पनि आउन लागेको, हामीलाई कपडा किनिदिनको लागि त होला नि पैसा राखेको।
कपडा चाहिँ भोलि किनौँला, अहिलेलाई नास्ता खान जाऊँ न त।
हो नि, जाम जाम न त।
जान्न के, यिनी अरूका पैसा हुन्। जान्न जान्न, यिनीहरूले त मलाई हुक्क बनाइहालिन्।
नखाएर पेट नै दुखेन।
जान्न के,
यिनीहरूले त मलाई हुक्क बनाइहालिन्। मसँग पैसा छैन, अरूका पैसा हुन्। जान त जाउँ।
पैसा छैन भनेर सुत्न पाइन्छ?
पैसा देखाएको छौँ हामीले, नगइन हुन्छ। ल मेरो महादेव बस्नुहोस्।
ल ल बसो बसो, भोक पनि लाग्छ। बसो, भोक पनि लाग्छ।
के के खाने साथी हो ल भन।
जे जे पाउँछ सबै खाउ न, भोक पनि लाग्छ।
ए वेटर, 4 प्लेट चाउमिन, 4 प्लेट मोमो अनि 4वटा समोसा पनि दिनु है।
हजुर।
त्यतिले पुग्दैन, 4 प्लेट ललिपप पनि ल्याऊ है।
ओइ ओइ, मलाई त जेरी पनि मनपर्छ, जेरी पनि मगाउनु।
ए भइभरको जेरी लिएर आऊ है।
आज त पेट फुत्लेरी खाइन्छ।
खान त खाऊ, तिर्ने बेला अहिले कसले तिर्छ?
ल खाम खाम,
आज त टुन्न अगाइयो।
अगाइयो।
ओ मेरो महादेव, हामीले चाहिँ खायौँ, अब हामीलाई हतार छ, पैसा चाहिँ तिर्दै गर्नु है।
भइहाल्यो, खाइदिन मरिगिन्। अब यत्रो पैसा कसरी तिर्ने मैले? यिनीहरूले होटलमा भया नगरीको खाइकन गइगइन्, आफूसँग भया अलिअलि रुपियाँ पनि छाम्म छुम्म गराएन लैगएछन्। अब यहाँबाट भाग्ने आइडिया लाउनु पर्यो। यो बिल के अन्त आउला त, भाग्ने बाटो कता छ? छिटै भागेन भए आन्थ्यो नि।
ए बाजे कहाँ उठ्नु भयो? बस्नु बस्नु, यहाँ बिल आइसक्यो।
बाबु बिल कति आउँछ?
बाजे बिल 3000 आएको छ हेर्नु। ओ बाजे बेहोस हुनुपर्छ ल, पानी हाल्नुहुन्छ बाजे।
के भयो? के भयो? के भयो?
ए बाजे तपाईँ किन बेहोस हुनुभएको? तपाईँले बिल तिर्नै पर्ने हो।
बाबु बिल तिर्नलाई त पैसा हुनु पर्यो नि, मसँग त पैसै छैन, कहाँबाट तिर्नु बिल?
ए पैसा छैन भनेर हुन्छ? पैसा नभए चिसो हावा खान जाऊँ। ए बाजे उठ्नु उठ्नु उठ्नु, जाम जाम जाम।
पक्नु न बाबु, एकछिन पक्नु न, पक्नु न बाबु।
होइन उठ्नु, जाम जाम जाम। ए जाम जाम जाम, चिसो हावा खान। ए जाम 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 बाजे जाम।
बाबु गर्मी पनि साह्रै भएको छ, मैले आराम गर्ने कोठा एसी वाला त हो नि।
ए एसी हो कि डिसी हो अलि एकछिनमा थाहा हुन्छ।
ल जाउँ जाउँ।
बाजे एसी वाला कोठो यही हो, भाडा दिने आराम गर्ने, बस म गएँ है।
हे भगवान, मलाई कहाँबाट मिल्नु एसी वाला कोठा? यसले त मलाई भाँडा माझ्न पो यहाँसम्म ल्याएछ। तिनीहरूले त मलाई फसाएरै गएन् नि। के गर्नु, भाँडा माझ्नै पर्यो। म त हुक्क भइआउँछु मेरो आफ्नै जिन्दगी देखिन।
ओहो, पैसा ल्याउँछु भनेर गएका हुन् दुईटा, अहिलेसम्म आएनन् त। एकचोटि ऐलानलाई फोन गर्नु पर्यो।
यो भाँडा धोइरहेको बेलामा फेरि कसले फोन हान्यो, कसले सम्झ्यो मलाई?
हेलो, कहाँ छौ तिमी ऐलानी? बिहानै आउने भनेको, साँझ पर्लाइसक्यो, कहाँ हराएको तिमी?
अञ्जली, म आउँदैछु, यहाँ धेरै खुल्ला पैसा भएर गन्दैछु।
ए पैसा पो गन्न लाग्छौ, ठिक छ, छिटो गर्न, ढिलो गरेपछि फेरि म अर्कैसँग जान्छु नि।
अञ्जली, म पैसा गनेर आइहालेँ, तिमी त्यहीँ बस है, अरू कसैसँग नजाऊ है।
अमरले पनि आउँछु भन्थ्यो, ऐलानले पनि आउँछु भन्छ, खै के विश्वास गर्ने यिनीहरूको, त्यही पनि एकछिन बाटो हेर्छु।
हे भगवान, तिनीहरूले मलाई कहाँ ल्याएर फसाए। अब अञ्जलीलाई अरूले नै लैजान्छ कि क्या? म त हुक्क भइआउँछु।